एयरपोर्टबाट यसरी आउँछ भने खुला सिमाना भएका ठाउँबाट के भएको होला? त्यसकारण सुन त बाटाबाट मात्रै होइन, कुबाटाबाट बगिरहेछ। हाम्रा खोलाहरूमा सुन बगिरहेको छ भनेर, खोलाहरूमा होइन, एयरपोर्टमै क्विन्टलका क्विन्टल बगिरहेका छ। कहाँ खोलाहरूमा मात्रै, अहिले त क्विन्टलका क्विन्टल। सिगरेटमा सुन बगिरहेको छ, सिगरेटमा सुन उडिरहेको छ, ब्रेक सुमा सुन धक्का मारिराखेको छ। यस्तो भइसक्यो देश। अनि अर्थतन्त्र के भएको होला जब यत्रो अपचलन हुन्छ? एउटा आइटम, यो यहाँ मात्रै होइन, एउटा मात्रै भन्सार छैन नेपालमा। तातो पानी नामको प्रसिद्ध भन्सार छ, केरुङ नामको प्रसिद्ध भन्सार छ, भैरवा, वीरगञ्ज, विराटनगर नामका, नेपालगञ्ज, काकरभिट्टा नामका प्रसिद्ध भन्सारहरू छन्। यी भन्सारहरूबाट खुला सिमाना भएका ठाउँबाट के भएको होला? यस्तो भइरहेको छ देश। यति अपचलन भएपछि अर्को एक क्विन्टल सुन भनेको कमसेकम 1 अरबको कुरा हो, कम्तीमा 80 अरबको, 80 करोडको त कुरा हो। अनि 80-80 करोडको एक दिनमा, र त्यति पक्राउ परेर कुनै घाटा छैन। 33 क्विन्टल आइसक्यो एउटा आइटममा भन्दैछु म, यो धेरै आइटम चलिरहेका छ, एउटा आइटममा 33 क्विन्टल चलिसक्यो। यत्रो लगानी गर्ने को हो त? यत्रो लगानी गर्ने को हो? भारी बोक्ने त्यो ट्याक्सीवालाले हो लगानी गर्ने? आयोग किन बन्दैन, निष्पक्ष आयोग किन बन्दैन भने यही कुरा लुकाउनका लागि यो सबै बन्दोबस्त भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले मसँग के भन्नुभयो भने हामीलाई 35 दिन, अब जम्मा 60 दिन हो, 25 दिन सकियो, 35 दिन बाँकी छ, त्यो 35 दिन छानबिन गर्न दिनुहोस् अनि आयोग बनाउला। मैले भने त्यस बेलासम्म हामीलाई सक्नुहुन्छ सबै ठ्याक्क सिद्धिन्छ। के भने यो अरू 25 दिन 35 दिन चाहियो। अर्थतन्त्र यसरी कुबाटोतिर जाँदैछ, यो कुबाटोतिर गएको हो। यो किन? तरलता त त्यहाँ रहेछ नि त, तरलता त त्यता पो रहेछ त। त्यहाँ तरलता भएपछि यहाँ तरलता तपाईँ ब्याङ्कमा तरलता तपाईँ आर्थिक क्रियाकलापमा तरलता तपाईँ कहाँबाट पाउनुहुन्छ? पैसा जाँदो रहेछ उता, अनि यहाँ पैसा कहाँबाट भेटिन्छ? अनि अघि भन्नुभएको थियो कति महिनादेखि तनखा खाएको छैन। राष्ट्र ऋण उठाउँदैछ, आन्तरिक ऋण उठाउँदैछ तनखा खुवाउनका लागि। असारमा सबभन्दा बढी पैसा उठ्ने समय हो। अब साउनमा तनखा खुवाउनु पऱ्यो भनेदेखि राष्ट्र ऋण उठाउनु पर्दैछ। भदौदेखि के गर्नुहुन्छ, असोजदेखि के गर्नुहुन्छ? एउटा आइटममा 1 क्विन्टलका दरले आएको देखियो। 33 पल्ट त त्यही नाममा ब्रेकसुको नाउँमा आएको रहेछ, 33 पल्ट। एक दिन बाध्यता पर्यो कतैबाट समातियो। 400 ग्राम ब्रेकसुको वेट, तर त्यो ब्रेकसु जुन ब्रेकसु आएको छ त्यसको चाहिँ वेट 950 ग्राम, अर्थात् 550 ग्राम त्यहाँ सुन छ। अरू मेटल त मिसाइएको छैन, सुन छ। ल्याएको फलाम होइन, ब्रेकसुमा ल्याएको मिसा थपेर ल्याएको भनेको सुन हो। 1 क्विन्टल अस्ति हिसाब निक्ल्यो, 1 क्विन्टल छ भनेको यति दिनसम्म निष्पक्ष आयोग बनाउन नदिएर गरिएको काम के भने 100 क्विन्टल 100 केजी चाहिँ 61 केजीमा झऱ्यो। आयोग बन्न नदिएर अहिलेसम्मको सफलता 100 केजीबाट 61मा त झरिसक्यो, हेर्दा हेर्दै झरिसक्यो। यो अर्को सफलता के हो? के अरे भेप कि के अरे भेप्स भन्ने इलेक्ट्रिक सिगरेट मैले त देखाएको पनि छैन। बिजुली लगाएर सिगरेट कसरी खान्छन् त्यो थाहा पनि छैन।
जिब्रा करेन्ट कसरी लाग्दैन त्यो पनि बुझिएको छैन। यो बिजुली सिक्रेट भनेको बुझिएको छैन मैले, होला केही। त्यो पक्राउ पर्यो, भुलचुकले एउटा आइटम पक्राउ पर्यो, त्यसमा 9.5 केजी सुन, त्यसलाई जफत गरेर स्टोरमा राखियो। झ्याल ढोका सबै बन्द छ, बाहिरबाट ताला लगाएको छ, ताला बाहिरबाट लगाएको लगाइ छ, खोलेकै छैन, राखेका ठाउँबाट 9.5 केजी सुन भएको भेप सरायो। यो आयोग उच्चस्तरीय निष्पक्ष आयोग बन्न नदिएको सफलता यो हो। सुनिल शर्माको गिरफ्तारी हाम्रो धेरै दलगत हिसाबले भन्ने हो भने चासो नहुनुपर्ने विषय हो थियो होला त्यो, तर एउटा सांसदलाई न पक्राउ पुर्जी छ न केही छ, बिना पक्राउ पुर्जी केही पनि छैन, कुनै आरोप स्थापित पनि छैन, यस्तै स्वेच्छाचारी ढङ्गले गिरफ्तार गरिएछ। यो त सरकारले यसो चाखी हेरेको हो क्या, कतिको साह्रो रहेछ, कति टोक्न सकिन्छ कि सकिँदैन। समाजलाई नै टोक्छ यसले, यो चाख्नेले नि, यसले चाखी हेरे हो सुनिल शर्माले। त्यसकारण यो कुरा उद्यमी व्यवसायीहरूसँगको डिलिङमा पनि हामीले देखेका छौँ, कसलाई कसलाई असहयोग गर्ने, कसलाई कसलाई तर्साउने। एउटा हेलिकप्टरको 47 लाख, त्यो के सिमरे के के भन्ने छ नि, 47 लाखकै कति बाँकी नतिरेको हुनाले उडान बन्द गरियो भने कति बाँकी छ तिर्छु भनेर जाँदा 1 लाख बाँकी रहेछ। एउटा हेलिकप्टर कम्पनी पहिले बन्द गरिहाल्यो, भरे खोज्दै जाँदाखेरि 1 लाख बाँकी रहेछ। अथवा त्यो त एउटा न्यु हो, एउटा बाना हो, कसैलाई पनि केही भन्न सकिने भयो, कसैलाई पनि एउटा आरोप लगाउन सकिने भयो, हतकडी लगाउन सकिने भयो, थुन्न सकिने भयो, अनि पछि ए होइन रहेछ छोडिदिए भयो। यस्तो गैर जिम्मेवार पनि हुन्छ तरिका। सुनिल शर्मा एउटा यो केस एउटा नमुना केस हो, यो प्रवृत्ति हो। एउटा सिटिङ एमपी, त्यही पनि गठबन्धनको एमपीलाई समातेर दुनियाँलाई तर्साउन खोज्या होइन। यो नाङ्लो ठटाएर हात्ती तर्साउने भन्छन् नि, यो नाङ्लो ठटाएको हो सुनिल शर्माको गिरफ्तारी। त्यसर्थ सरकार यस्तै छ। यो सरकार राम्रो काम केही गरिरहेको छैन। तपाईँहरू विचार गर्नुहोस् न, दिनमा एउटा आइटममा 1 क्विन्टलका दरले आएको देखियो।